कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 11 गते, तदनुसार सन् 2025 अक्टोबर 28 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
जेनजी आन्दोलनमा आगजनी गर्नेलाई तत्काल कारवाही गर्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङको तुलसीपुर कारागारबाट भागेका 76 जना कैदीबन्दी अझै भेटिएनन्। उदाउँदो सूर्यलाई अर्घ्य दिएर आज छठ पर्व समापन गरिँदै।
दाङमा वर्षेनी कृषि क्षेत्रको बजेट घट्दै बढेन दाङमा धानको कारोबार। सल्यानमा भरुवा बन्दुक सहित एकजना पक्राउ।
र रुकुममा ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गयो। 77 जिल्लामध्ये 75वटा जिल्लामा 6668 जनामा डेंगू संक्रमण पुष्टि। लुम्बिनी प्रदेशसहित 4 प्रदेशका केही ठाउँमा हल्का वर्षा र हिमपात।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कणेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601। आज हामीसँग दाङबाट प्रकाशित नयाँ भूत राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएर मनाइँदैछ। हिजो अस्ताउँदो सूर्यलाई अर्घ्य दिएपछि रातभर जागराम बसी आज सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुने गर्दछ। अहिले छठ मनाउँदै गरिएका नदी, पोखरी तथा जलाशय किनारहरूमा व्रतालुहरू पुगेका छन्। कात्तिक शुक्ल षष्ठीका दिन हिजो निराहार व्रत बसेका व्रतालुहरूले हिजो बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिएका हुन्। छठ पर्वका अवसरमा तराई मधेससँगै काठमाडौँ उपत्यका र अरू ठाउँमा रहेका नदी, पोखरी तथा जलाशयका किनार सिँगारेर झक्की झकाउ बनाइएको छ। छठको मुख्य दिन हिजो देशैभरि सार्वजनिक बिदा दिइएको थियो भने मधेस प्रदेशमा आज पनि सार्वजनिक बिदा दिइएको छ।
चाडबाडका समयमा हरेक वर्ष जस्तै यस वर्ष पनि दाङमा धेरै सवारी दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाएको छ। दाङमा दशैं तिहारको समयमा मात्रै 74 सवारी दुर्घटना भएका छन्। असोज महिनामा मात्रै 54वटा दुर्घटना भएका छन् भने कार्तिक महिनाको 9 गतेसम्म 19वटा दुर्घटना भइसकेका छन्। असोजमा 2 जना पुरुषले दुर्घटनाका कारण ज्यान गुमाएका छन् भने कार्तिकमा 2 जना पुरुष र दुई महिलाले दुर्घटनामा परेर ज्यान गुमाएका छन्। असोजमा सबैभन्दा धेरै मोटरसाइकल 54, टेम्पो 10, बस तथा जीप कार 4 4, माइक्रो 3 र अन्य 2 दुर्घटना भएका छन्। कार्तिकको 9 गतेसम्म 22 सवारी साधन दुर्घटनामा परिसकेका छन्।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार कार्तिकको 9 गतेसम्म सबैभन्दा धेरै मोटरसाइकल 11, जीप कार 4, टेम्पो 3, माइक्रो 2 र डोजर तथा ट्र्याक्टर एक एकवटा दुर्घटना भएका छन्। असोज महिनामा भएका 54वटा दुर्घटनामा धेरैजसो चालकको लापरवाही देखिएको छ, जसमा तीव्र गतिका कारण 35, मादक पदार्थ सेवन गरी चलाउँदा 13, सवारी चालक अनुमति पत्र नलिएकाले चलाएका 3 दुर्घटना भएका छन्। ट्राफिक प्रहरीका अनुसार बाटो काट्दा 2 र ब्रेक नलाग्दा एउटा दुर्घटना भएका छन्। कार्तिक महिनाको 9 गतेसम्म भएका 19 दुर्घटनामा पनि चालकको लापरवाही देखिएको छ। कार्तिकमा तीव्र गतिका कारण 6, मादक पदार्थ सेवन गरी चलाउँदा 9, सवारी चालक अनुमति पत्र नलिएकाले चलाएका 2 दुर्घटना भएका छन्। ट्राफिक प्रहरीका अनुसार बाटो काट्दा र ब्रेक नलाग्दा एउटा एउटा दुर्घटना भएका छन्। प्रहरीका अनुसार असोजमा 10,07,500 र कार्तिक 9 गतेसम्म 3,40,000 बराबरको क्षति भएको छ। चाडबाडकै समयमा 6 जनाले ज्यान गुमाएका छन् भने 115 जना घाइते भएका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनको नाममा भएको घुसपैठ, तोडफोड र आगजनीका घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल कानुनी दायरामा ल्याउन र कारवाही गर्न ढिलाइ गरेको भन्दै ध्यानाकर्षण गराउनु भएको छ। धैर्यताको बाँध अझै नटुटेको भन्दै उहाँले कानुनी शासनमा विश्वास राख्ने मान्यता रहेकाले तोडफोड र आगजनीमा संलग्नहरूलाई अविलम्ब कारवाही नगरिए धैर्यताको बाँध टुट्न सक्ने चेतावनी दिनुभएको हो। धैर्यताको बाँध टुटे जनताले नै कारवाही थाल्ने उहाँको भनाइ छ। मुख्यमन्त्री आचार्यले संविधान, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पक्षमा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। संविधानको रक्षा र राष्ट्रिय एकताका लागि सबै लोकतान्त्रिक शक्तिहरू एकजुट हुन जरुरी रहेको उहाँले बताउनुभयो। संविधानको रक्षा, राष्ट्रिय एकता र सामाजिक सद्भावका लागि निकालिएको अर्घाखाँचीमा एमाले निकालेको वृहत सद्भाव र्यालीमा जिल्लाका विभिन्न स्थानीय तहका नेता, जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो।
सल्यानमा नयाँ नागरिकता भन्दा प्रतिलिपि लिनेको संख्या दोब्बरले बढेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय सल्यानको चालु आर्थिक वर्षको साउन 1 गतेदेखि असोज मसान्तसम्मको 3 महिनाको अवधिमा नयाँ नागरिकता लिने भन्दा नागरिकताको प्रतिलिपि लिनेकै संख्या दोब्बरले बढी देखिएको हो। जिल्ला प्रशासनले 3 महिनामा 2235 जनालाई नागरिकताको प्रतिलिपि वितरण गरेको छ, तर नयाँ नागरिकता वितरण 1382 मात्रै उल्लेख गरिएको छ, जसमा साउन महिनामा 1074 जना, भदौमा 712 र असोजमा 449 जनाले नागरिकताको प्रतिलिपि लिएका छन् भने नयाँ नागरिकता साउनमा 554, भदौमा 340 र असोजमा 488 जनाले लिएका छन्। यो तथ्याङ्कले नयाँ नागरिकता लिने भन्दा हराएको, बिग्रिएको वा विवरण परिवर्तनका कारण नागरिकताको प्रतिलिपि लिने नागरिकहरूको संख्या बढिरहेको प्रष्ट देखिएको छ। प्रशासनले राष्ट्रिय परिचय पत्र दर्ता र वितरणमा पनि उल्लेखनीय प्रगति गरेको छ। साउनदेखि असोज मसान्तसम्म 4515 जना नागरिकले राष्ट्रिय परिचय पत्रका लागि नाम दर्ता गराएका छन् भने 654 जनाले परिचय पत्र प्राप्त गरेका छन्। प्रतिलिपि लिनेको संख्या दोब्बर। बुद्धिपुलले लेखेको खबर आजको नयाँ अखबार राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
जेनजी आन्दोलनको क्रममा दाङको तुलसीपुर कारागारबाट भागेका 253 जना कैदीबन्दीमध्ये 76 जना कैदीहरू अझै फरार रहेको पाइएको छ। कारागारबाट फरार भएको 1.5 महिना पुग्न थाले पनि उनीहरू अहिलेसम्म पक्राउ नपरेकाले खोजी कार्य जारी रहेको कारागार कार्यालय तुलसीपुरले जनाएको छ। 253 जना मध्ये 157 जना कैदीबन्दीहरू तुलसीपुर कारागारमा र 20 जना कैदीबन्दी जिल्ला बाहिरका कारागारमा सम्पर्कमा आए पनि 76 जना कैदी भने अहिलेसम्म पनि सम्पर्कमा नरहेको तुलसीपुर कारागार कार्यालयका जेलर गिरबहादुर सिजवालले जानकारी दिनुभएको छ। उहाँका अनुसार 177 मध्ये 86 जनालाई विभिन्न ठाउँबाट प्रहरीले पक्राउ गरेको हो भने 91 जना भने आफै कारागारमा उपस्थित भएका थिए। जेनजी आन्दोलनको क्रममा भदौ 23 गते बेलुकी 124 जना र भदौ 24 गते दिउँसो 129 जना सहित 253 जना कैदी फरार भएका थिए।
तीन तहका सरकारले कृषिलाई प्राथमिकता दिँदै आएको बताए पनि दाङमा प्रत्येक वर्ष बजेट घट्दै गएको छ। कृषि ज्ञान केन्द्र दाङको तथ्याङ्कले यस्तो अवस्था देखाएको हो। आर्थिक वर्ष 2082-83 मा कृषि ज्ञान केन्द्रका लागि वार्षिक बजेट 5,08,13,000 रुपैयाँ रहेको छ, जुन साधारण खर्च कार्यक्रमलाई 2,01,98,000, कृषि उत्पादन बजारीकरण नियमन प्रविधि प्रचार प्रसार कार्यक्रममा 2,41,95,000, सहकारी तथा गरिबी निवारण कार्यक्रममा 9,50,000, कृषि विभाग संघ सशर्त अनुदान 29,60,000 र राष्ट्रिय एकीकृत आधुनिकीकरण परियोजना संघ सशर्त अनुदान 15,10,000 रुपैयाँ रहेको कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ तथा सूचना अधिकारी पृथ्वीराज लामिछानेले जानकारी दिनुभएको छ। दाङमा आर्थिक वर्ष 2075-76 मा 12,14,74,000 रुपैयाँ बजेट आएको थियो। यसैगरी आर्थिक वर्ष 2076-77 मा 18,79,97,000 रुपैयाँ बजेट आएको थियो, तर फेरि आर्थिक वर्ष 2077-78 मा बजेट घटेर 12,52,57,000 रुपैयाँ भएको थियो। आर्थिक वर्ष 2078-79 मा 14,93,40,000 रुपैयाँ आएको ज्ञान केन्द्रमा त्यसपछि वर्षेनी बजेट घट्दै आएको छ। आर्थिक वर्ष 2079-80 मा 8,90,76,000, आर्थिक वर्ष 2080-81 मा 5,73,83,000, गत आर्थिक वर्षमा 4,51,76,000 रुपैयाँ आएको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभएको छ। पछिल्लो वर्षमा हरेक वर्ष बजेट घट्दै आएको उहाँको भनाइ छ। जिल्लाका कृषकको संख्यासँगै उत्पादन वृद्धि हुँदै गए पनि बजेट भने घट्दै जाँदा समस्या हुने गरेको उहाँको भनाइ छ। कृषिमा वर्षेनी घट्दै बजेट गोरक्षा राष्ट्रिय दैनिकमा खबर प्रकाशित भएको छ।
सल्यानमा भरुवा बन्दुकसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको बनघाट कुपिण्डे नगरपालिका 7 पाखा पानीका 52 वर्षीय तिलक बहादुर रोकालाई अवैध भरुवा बन्दुकसहित प्रहरीले पक्राउ गरेको हो। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय देव स्थलबाट प्रहरी नायब निरीक्षक नेत्र बहादुर राणाको कमानमा खटिएको प्रहरी टोलीले रोकाको घर खानतलासी गर्दा भरुवा बन्दुक फेला परेपछि उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार रोकाले घरको पूर्वतर्फ रहेको बाँसको झ्याङभित्र लुकेको स्याउलाले छोपेर बन्दुक लुकाएको अवस्थामा भेटिएको हो। फेला पारिएको बन्दुक सहित नियन्त्रणमा लिएका रोकालाई इलाका प्रहरी कार्यालय देव स्थानमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
यसैबीच सल्यानमा प्रतिबन्धित औषधिसहित मेडिकल सञ्चालक पक्राउ परेका छन्। जिल्लाको शारदा नगरपालिका र कालीमाटी गाउँपालिकामा दर्ता नै नगरेर मेडिकल सञ्चालन गर्दै आइरहेका कालीमाटी गाउँपालिका 3 जुगेनाका 40 वर्षीय वेद प्रकाश केसीलाई प्रतिबन्धित औषधिसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। गोप्य सूचनाको आधारमा दुई मेडिकलमा खानतलास गर्दा शारदा नगरपालिका 9 सालचौर स्थित गंगामाला पोलिक्लिनिक तथा मेडिकलबाट 70 ट्याब्लेट र कालीमाटी गाउँपालिका 3 जुगेनामा रहेको मेडिकलबाट 200वटा प्रिगा 75 नामक अवैध ट्याब्लेट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। पक्राउ परेका केसीले सञ्चालन गरेका दुईवटै मेडिकल दर्ता नगरी अवैध रूपमा सञ्चालन गरिरहेको पनि पाइएको छ। सञ्चालक केसीलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाइएको प्रमुख केसीले बताउनुभयो।
यसैबीच सल्यानमा भिरमा फँसेका एक युवकको प्रहरी र स्थानीयको सहयोगमा सकुशल उद्धार गरिएको छ। जिल्लाको बनघाट कुपिण्डे नगरपालिका 7 कोटमा फँसेका बनघाट कुपिण्डे नगरपालिका 7 का 28 वर्षीय रमेश पुनको उद्धार गरिएको हो। मानसिक स्वास्थ्य समस्याबाट ग्रसित पुन हिजो दिउँसो 1 बजेदेखि भिरमा फस्नु भएको थियो। उहाँको 5:15 बजे मात्रै सकुशल उद्धार गरिएको इलाका प्रहरी कार्यालय देवस्थलका प्रमुख नेत्र बहादुर राणाले जानकारी दिनुभएको छ। उहाँ भिरमा अट्किएको भन्ने खबर प्राप्त भएपछि प्रहरी टोली घटनास्थल पुगी उद्धार गरेको र आफन्तको जिम्मा लगाएको बताइएको छ।
अधिकांश नागरिकको घरमा बिजुलीबाट चल्न चल्ने आधुनिक फिल्टरको प्रयोग भइरहेको पनि दाङका एक युवाले भने परम्परागत सिपलाई आधुनिक रूप दिँदै माटोको पानी छान्ने फिल्टर बनाएर आम्दानी गरिरहेका छन्। देउखुरीको गढुवा गाउँपालिका निवासी लीलाराम कुमाल र उहाँको परिवारले विगत 15 वर्षदेखि माटोको विभिन्न भाँडासँगै फिल्टर बनाउँदै आउनुभएको हो। सुरुमा पाला, घैटा, भुर्की, गमला लगायतका परम्परागत भाँडा बनाउने यो परिवारले अहिले बजारको माग अनुसार माटोको फिल्टर उत्पादन गर्दै आएको छ। माटोको फिल्टर बनाउन थालेपछि राम्रो बिक्रीसँगै आम्दानी समेत गरिरहेका छन्। माटोको फिल्टर सस्तोमा पाइने र स्वास्थ्यका दृष्टिले समेत राम्रो हुने भएकाले व्यापार राम्रो भएको उहाँको भनाइ छ। परम्परागत सिपलाई निरन्तरता दिँदै माटोबाट फिल्टर बनाउँदै आएका कुमालले वार्षिक करिब 10 लाख रुपियाँको फिल्टर समेत उत्पादन गरेर बिक्री वितरण गरिरहेको बताउनु भएको छ। गर्मी मौसममा यसको माग अझ धेरै हुने गरेको समेत उहाँको भनाइ छ। माटोको फिल्टर बनाएर आम्दानी, लीलाधर ओलीले लेखेको खबर आजको गोरक्षा राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा एकजना अर्थात् ट्र्याक्टरकै चालकको ज्यान गएको छ। जिल्लाको चौरजाहेर नगरपालिका 6 को शान्ति बजार स्थित भित्री सडक खण्डमा हिजो साँझ ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टरका चालक चौरजाहेर नगरपालिका 3 स्यालखोला निवासी 30 वर्षीय कृष्ण विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। प्रहरीका अनुसार हिजो साँझ करिब 6 बजेको समयमा खोला गाउँबाट चौरजाहारी बजारतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 02 001 त 0023 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर सडकको दायाँपट्टिको नालामा पल्टिँदा चालक घाइते हुनुभएको थियो। उहाँको उपचारका लागि चौरजाहारी अस्पताल लगिए पनि उपचारकै क्रममा ज्यान गएको हो। ट्र्याक्टरमा चालक मात्रै सवार रहेको बुझिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
भर्खरै धान भित्र्याएका किसान हरिबहादुर चौधरीलाई धान बिक्री गरेर खेती गर्दा लागेको ऋण तिर्ने मन छ, तर हिजो आज धान खरिद बिक्रीको काम सुस्त रहेको छ। पहिला व्यापारीहरू किसानको खेतसम्म पुगेर धान खरिद गर्ने गर्थे। अहिले त्यस्तो मौसम बनिसकेको छैन। यसपालि त मूल्य पनि राम्रो छैन भन्छन्। व्यापारीको चलखेल पनि देखिँदैन, चौधरीले भन्नुभयो। सस्तोमा धान फालेर के गर्नु, खेती गर्दा लागेको ऋण पनि तिर्न पुग्दैन। चामलको कारोबार स्थिर हुँदा धान उत्पादक किसान मर्कामा परेका छन्। व्यापारीले चामलको भाउ स्थिर भएको र खरिद बिक्रीको दर उकालो नचढ्दा धान खरिद गर्ने कार्य सुस्त आएको बताएका छन्। देउखुरीका गल्ला व्यवसायी र केही मिलले धान खरिद सुरु गरे पनि किसानले सरकारले तोकेको समर्थन मूल्य पाउन नसकेको बताएका छन्। नेपाल सरकार मन्त्री परिषदको गत साउन 26 गतेको बैठकले प्रति क्विन्टल मोटा धान 3463 रुपैयाँ र मध्यम धानको 3628 रुपैयाँ न्यूनतम समर्थन मूल्य तोकेको थियो। तर अहिले किसानले मोटा धान प्रति क्विन्टल 2500 रुपैयाँ र मध्यम धान प्रति क्विन्टल 3300 रुपैयाँमा बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। बढेन धानको कारोबार, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ बजार राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
चाडपर्वको समयमा लाग्ने भुवा जात्रा हेर्न पुगेका दैलेखका एक युवकको सामूहिक रूपमा हत्या गरिएको छ। जाजरकोटको जुनिचाँदे गाउँपालिका 8 को पङ्क भन्ने स्थानमा जात्रा हेर्न पुगेका दैलेखको नौमूल्य गाउँपालिका 4 उत्ती सेनीका 39 वर्षीय लालबहादुर पुनको हत्या गरिएको हो। हत्यामा संलग्नहरू पनि नौमूल्यकै रहेको जाजरकोट प्रहरीले जनाएको छ। जाजरकोट प्रहरीका अनुसार कात्तिक 3 गते साँझदेखि जुनिचाँदे गाउँपालिकाको पङ्क स्थित दलसरा राउतको बारीमा मेला लागिरहेको थियो। सोही क्रममा 4 गते बिहान 3 बजे लाल बहादुरलाई कुटपिट गरी गम्भीर घाइते बनाइएको थियो। घाइते अवस्थामा उनलाई उनका साथीहरूले अस्पताल घटनास्थलबाट आफ्नो घरमा लगेका थिए। 5 गते घाइते पुन आफ्ना साथीसँग घर जाने भन्दै सोही ठाउँको पङ्क गाउँमा रहेको दलवीर राउतको घरमा पुगेका थिए। सोही रात भान्सा कोठामा सुतेका पुन मगर कात्तिक 6 गते बिहान मृत अवस्थामा फेला परेको बताइएको छ। घटना लगत्तै हत्यामा संलग्नहरू फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय जाजरकोट र जिल्ला प्रहरी कार्यालय दैलेखको समन्वयमा कात्तिक 7 गते विभिन्न स्थानबाट घटनामा संलग्नहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका इन्सपेक्टर हरिराम डाँगीले जानकारी दिनुभएको छ। घटनामा संलग्नहरू दैलेखको नौमुले गाउँपालिका 4 भित्री खोलाका 29 वर्षीय पदमबहादुर रोका, 28 वर्षीय नरबहादुर गुरुङ, 28 वर्षकै वीरेन्द्र रोका मगर, 32 वर्षीय तिलक घरती मगर, 29 वर्षीय लक्ष्मण सुनार र 28 वर्षीय कमल राणा मगरलाई प्रहरीले पक्राउ गरी घटनाबारे अनुसन्धान गरिरहेको छ।
देशका 75 जिल्लाका 6000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 6668 जनामा डेंगू पुष्टि भएको हो। सोही समयमा 5 जना डेंगू संक्रमितको ज्यान गएको समेत इडिसिडीका कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार डोल्पा र मनाङ गरी दुई जिल्लामा हालसम्म डेंगू संक्रमण पुष्टि भएको छैन। डेंगू संक्रमण सबैभन्दा बढी बागमती प्रदेशमा पुष्टि भएको छ। बागमतीमा 1649 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। त्यसै गरी गण्डकीमा 1631, लुम्बिनीमा 117, कोशीमा 896, सुदूरपश्चिममा 762, कर्णालीमा 474 र मधेसमा 139 जनामा डेंगू संक्रमण पुष्टि भएको छ।
र गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा अहिले वर्षा र हिमपात भइरहेको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै मुस्ताङमा 15 मिलिलिटर पानी परेको छ। मनाङमा 14.2 मिलिलिटर पानी परेको छ। यसैगरी म्याग्दी, डोल्पा, रोल्पा, सल्यान, सुर्खेत, जुम्ला, कैलाली, बाँके, दाङ लगायतका विभिन्न जिल्लाहरूमा पनि हल्का पानी परेको छ। आज गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 ठाउँ तथा बाँकी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै ठाउँहरूमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 ठाउँमा ठूलो वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। पश्चिमी वायुको साथै अरब सागरबाट बनेको न्यूनचापीय प्रणालीको प्रभावकै कारण गैरातीदेखि वर्षा र हिमपात भएको हो। शुक्रबारसम्म नै वर्षा र हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, पर्वतारोहण लगायतका कृषि पर्यटन क्षेत्रमा समेत असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। यसैबीच मुस्ताङ प्रशासनले जिल्लाका पर्यटकीय पदमार्गमा यात्रा नगर्न पदयात्रीहरूलाई आग्रह गरेको छ। मुस्ताङका उच्च हिमाली क्षेत्रको मुस्ताङ डोल्पा याक खर्क क्षेत्र, मनाङ मुस्ताङ, थोरङ लापास, मुस्ताङ मनाङ, हरिबुस पास र मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पिक लगायतका क्षेत्रहरूमा हिमपात हुन सक्ने भन्दै प्रशासनले पदयात्रा नगर्न भनेको हो। पर्यटक र तीर्थयात्रीहरूलाई मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर उच्च सतर्कताका साथ मात्रै यात्रा गर्न समेत प्रशासनले अनुरोध गरेको छ। हिमाली क्षेत्रहरूमा पदयात्रा गर्दा लेक लागेर धेरैजनाको ज्यान जान थालेपछि प्रशासनले यस्तो आग्रह गरेको हो।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।